साथीहरू, अघिल्लो हप्ता मुना र सुशीला पैसाको बन्दोबस्त गर्न माइत जान लागेका थिए, तर रामले रोकेका थिए। किन त भन्दा पर्दैन जान, दिदीको यस्तो अवस्था छ। सबै कुराहरू तरतिब रामले मिलाएका थिए, किनकि रामलाई थाहा थियो कि पैसा यहाँ छ भन्ने कुरा। प्रहरीले रमेशलाई लिएर जाँदाखेरि पनि रामले रोकेर सबैजना म भेटा आउनु, मसँग आउनु भनेर बारीमा लगेर पिकले खाल्डो खनेर पैसा निकालेका थिए। सबै कुराको तरतिब राम्रोसँग मिलिरहेको थियो। अब कमलालाई उपचार गर्न लाने भइसकेका थिए र घरबाट बिदा मागेर कमलालाई रामले उपचार गर्नको लागि भनेर सहर लैजाँदै पनि थिए र अघिल्लो एपिसोड सकिएको थियो। तर साथीहरू, के कमलाको उपचार होला त? कस्तो लाग्छ तपाईँहरूलाई? तर मलाई त जहाँसम्म लाग्छ फेरि पनि श्रुति र सिर्जना आएर कमलाको उपचार हुन दिँदैनन् झन् यो एपिसोडमा भने त, किनभने फोटोमा तपाईँले देख्न सक्नुहुनेछ श्रुति र सिर्जना आएर मुनालाई मजाले भुत्ल्याएर कुटेका पनि छन्। तल केही गुन्डाहरू पनि आइरहेका छन्। साथसाथमा रामलाई एउटा ठुलो गुन्डाले धनले हानेर टाउको पनि फुटाइदिएको छ। यत्तिको देखिसकेपछि सायद कमलाको उपचार भएको छैन होला र मुनाले पनि घरमा दुःख पाइरहेकी होलिन्, कुटाइ खाइरहेकी होलिन् ती दुईटी दिदीहरूको हातबाट। अब कमला भने त टेन्सनमा देखिन्छन्। यत्तिको फोटो देख्दा मलाई जहाँसम्म लाग्छ उपचार भएको छैन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै साथ तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न चाहिँ नभुल्नुहोला।